भन्दा मेरो शरीरमा रोग धेरै थियो। आमाको चिन्ता पीडा सन्तानमाथि हुन्छ, यो सम्पूर्णले भोगिसकेको कुरो हो। त्यसकारणले सधैँ पीडाले तडपिएको जलेको मनलाई पिताले शीतलता बनाइदिनु भयो। म मरेको लासलाई पनि जीवन दिनुभयो पिता, यसमा पनि हजुरलाई करोडौँको धन्यवाद गर्छु। मसीह येशूको नाममा। आज तातो पानीको सरले भन्नुभयो, यथार्थ गवाई हामीले जहिले सेयर गर्छौँ, किन सेयर गर्छौँ भन्दा खराब श्रीमान भएको होइन भन्नको लागि हो। आज क्यान्सर त हिजोको दिन थियो, अहिले त छैन। बोगटी म्यामले गवाई दिनुभयो, मेरो श्रीमानले मलाई चिया पनि दिनुहुन्न थियो। हो, हाम्रो श्रीमानलाई पनि त्यस्तै बनाएको थियो। अहिले पनि याद गर्नुहोस्, प्रश्न हुनुहोस्, क्यान्सर निकाले पनि त्यही, श्रीमानलाई श्रीमती टाढा बनाएर राखे पनि त्यही, उसको सप्लाई भइरहेको छ। अहिले भवनमा आइसकेर पनि हिजो रोग निकाल्ने भूतात्माले रोग निकाल्न भने चङ्गाएसी हट भएर चट भएर म जानै पर्छ, घमण्ड र अहन्ता लोभ भन्ने मैले यिनीहरूले देख्दैनन्, यिनीहरूले पत्ता पाउँदैनन्, म त्यही बेला छिरेर फेरि तहस नहस पार्छु भनेर ऊ हेरिराखेको छ, हिँडिराखेको छ, तपाईँ हामीको पछि लागिराखेको छ। तपाईँहरू हामीहरू कसरी अडाएर खडा हुने हो? हजुरहरू मात्र सुध्रिने होइन, म पनि सुध्रिने हो। जति हामी तनाएको हुन सक्छौँ तब शैतानी आत्माले छुन सक्दैन। जब हामी दायाँ बायाँका कुरा लहन सहनमा हिँड्छौँ, ईश्वरका सन्तानलाई साथी बनाउँछौँ, हामी आफैले दुःख पाउँछौँ। जसले ईश्वरलाई साथी बनाउँछ, जसले ईश्वरलाई सम्पूर्ण समस्या जिम्मा दिन्छ, उसले मात्रै सुख र उसले मात्रै शान्त, उसले मात्रै आनन्द पाउँछ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो ठाउँ श्रीमानको कुरा काट्न आउने ठाउँ होइन, श्रीमतीको कुरा काट्ने ठाउँ आएको होइन। सुरुमा बिहा गर्ने बित्तिकै त्यही श्रीमानले चाटौँला जस्तो गरे, तर मेरो बिहा गरेको दिनदेखिबाटै हो। मैले माया पहिला पाएको थिएँ भने पछाडि किन यस्तो गर्नुभयो होला र मलाई चिन्ता हुन्थ्यो होला, पीडा हुन्थ्यो होला, तर मैले माया भनेको मनै थाहा पाइनँ, मलाई केही मतलबै भएन। धेरै जस्तोको पहिला चाटौँला जस्तै गर्छन् अनि पछि काटौँला जस्तै गर्छन्। तँभन्दा म के कम, तैँले हिजो माया गरिस्, आज तँ यो किन गरिस् भन्छौँ। हामी आफैले मुख चलाएको कारणले दुःख पाएका होइनौँ हजुर। हामी आफै परिवर्तन हुन नसकेको कारणले हामीले दुःख पाएका हौँ। श्रीमानलाई चलायो, म त चनाएको हुनुपर्छ, हिजोको दिनमा जानेका थिएनौँ, वचन पाएका थिएनौँ। दोस्रोवालाले काम गरेको रहेछ, श्रीमानलाई घमण्ड झगडा गर्ने मन बनायो, रक्सी खाने मन बनायो, म सचेत हुनुपर्छ भन्ने यति थाहा पाएका थिएनौँ। अहिले थाहा पाएर त हामी परिवर्तन बनाउँ न। दोस्रोवालाले ड्राइभ गरिराखेको रहेछ भने हामी जानौँ न। महिमा पनि आइराख्नु भएको छ अनि जाँड रक्सीमा डुबिरहनु भएको छ, गलत ठाउँमा हिँडिरहनु भएको छ, घरमा झगडा कलह गरिरहनु भएको छ भने आएर हामीलाई केही फाइदा छ त हजुर?
नहल्ल्याउ न सानो।
छैन। नराम्रो चिज खानुहुन्न, ईश्वर हुनुहुन्छ, ईश्वर बस्ने ठाउँमा कस्तो चिज राख्ने भनेर वचन खाएका हुन्छौँ अनि बेलुका गएपछि भट्टी छोडेका हुँदैनौँ, गलत काम गर्न छोडेका हुँदैनौँ, रिसाउन छोडेका हुँदैनौँ, झगडा गर्न छोडेका हुँदैनौँ, तर ईश्वरले किन मेरो काम गर्नु भएन भन्न पनि छोडेका हुँदैनौँ। त्यस कारणले हामी मानिस भएर सफा ठाउँमा बस्न खोज्छौँ भने ईश्वर पनि सफा ठाउँमा बस्न खोज्नुहुन्छ। त्यस कारणले बच्चाको जस्तै मन बनाऊ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अस्तिको दिनमा अझ दिन प्रतिदिन दोस्रोवाला बौलाएको छ। पिता धन्यवाद, कति बयान गरौँ हजुरको कामको गरेर तार छैन। बिहान लगभग 7 बजेतिरकै समय थियो, एउटा शाखाको अगुवाले लिडर लिएर घरमा आउनुभएको थियो। बिहानैको टाइममा सुरुमै घरभित्र छिर्ने बित्तिकै मलाई हेर्न सक्नु भएन, नजर जुधाउन सक्नु भएन। अनि मैले पनि परमेश्वर धन्यवाद के छ त्यो कुन तत्त्वले उहाँलाई ड्राइभ गरिराखेको छ त्यो तत्त्व देखाइदिनुहोस्, दोस्रोवालालाई यो जीवनबाट हटाउनुहोस्, कुन मन लिएर आउनुभएको छ, गाग्री लिएर आउनुभएको छ भने भरेर पठाउनुहोस् वचनको लागि पिता भन्दै अन्य भाषा वचन प्रार्थनामा मैले परमेश्वरमा डुब्न थालेँ। अनि उहाँहरू अलिक टाढा बस्नुभएको थियो, मेरो पालो म नजिकै लिएर आएर राख्दाखेरि उहाँले त्यो पलेटी कस्ने बित्तिकै दुइटै खुट्टालाई बाँध्न थाल्नुभयो, थिच्न थाल्नुभयो, सुरुवात हुन थाल्यो। मैले आँखाबाट चङ्गाउने बित्तिकै आँखाभरि आँसु राखेर दोस्रोवाला रुन सुरुवात गर्यो। पिता धन्यवाद, के छ यथार्थ देखाउनुहोस्, तपाईँलाई चिन्ने मौका हो, तपाईँलाई लगाएँ, पिता चुट्न लगाउनुहोस्, लाखौँ करोडौँ स्वर्गदूत खडा गर्नुहोस् भनेर परमेश्वरको हातमा छोडिदिएँ। स्वर्गदूतलाई चुट्न लगाउने बित्तिकै दोस्रोवाला बोल्न थाल्यो, मैले यसको श्रीमानलाई छुटाएको हो, यसको छोराको विदेश जान छुटाएको हो। हरेक तरिकाले बोल्नसम्म बोलो, 6 महिनाको पेटको बच्चा यसको पनि खाइदिएँ, यसको हरेक कुरा उसले गर्ने जति सबै गरो बोलो। अन्तिममा त छोड्छस् कि छोड्दैनस् भनेर गालामा दुई झापो हिर्काउँदा नचुट, मैले तँलाई छलेको छु, यही सीताले खुट्टा खाएकी हो, मलाई छोकै छैन, आजसम्म थाहा थिएन, 10 वर्ष भयो महिमा गरेको, तर दोस्रोवालालाई चुट्दा दोस्रोवालाले छल्छ भनेर मैले सुनेको थिइनँ। अनि उसले हरेक कुरा बताउन थाल्यो, धेरै टाइम लाग्यो। एकचोटि आमिन भनेर फेरि अन्य भाषा गर्दा फेरि सुरुवात भयो। अनि उसले मुखमा आए जति बोल्न थालिसकेपछि मैले मेरो अग्रज अगुवा सुशीला म्यामलाई फोन गर्दा सुशीला म्यामको फोन उठ्दैन, नआन फोन। मैले त सुशीलालाई अल्मलाइदिएछु। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर हजुरको फोनमा उठाएँ, सरले फोन गर्नुभयो, सरसँग हरेक बोल्न थाल्यो। अनि सर हजुर यहाँ म्यामलाई चाहिँ दिनु परेको छ, म्यामसँग एकचोटि फोन लगाइदिनु भन्दा म्याम बिजी हुनुहुन्छ, यहाँ हुनुहुन्न भन्नुभयो। ल ठिक छ भन्यो, म्याम सरले चङ्गाइदिएर फोन काट्नुभयो, दोस्रोवाला हिँडेन। अनि फेरि हामी अन्य भाषा गरिराख्दाखेरि त्यसलाई शब्दहरू निकाल्न थाल्यो। तैँले कसरी अल्मलाएको रहेछ भन्न त, म आफै अल्मलाउँछु, म आफै तँलाई भन्छु भन्न थाल्यो। ल अब कतिन्जेल तेरो शक्तिले भ्याउँदो रहेछ कि परमेश्वरको शक्तिले भ्याउने रहेछ भनेर मैले यसरी परमेश्वरसित कुरा लगाएँ। म्यामको फोन तुरुन्त मलाई चाहियो पिता, मैले शैतानको राज्यको काम गरेको छु, तैँले परमेश्वरको काम गरेकी थिएस्, तर म पनि कम्ताको छैन भनेर ऊ उफ्रिन थालेपछि तुरुन्तै म्यामको फोन फर्काउने योग्य परमेश्वरले बनाइदिनु भयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै सिलसिलामा उसले भन्यो, मैले परमेश्वरकै काम गरेको थिएँ पहिला, अहिले मैले यसको काम गरेर मैले दुःख पाएँ, अब म जान्छु, मलाई माफी दे भनेर दोस्रोवाला घर धरी रोएर एकैछिनमा जाने योग्य परमेश्वरले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जब मैले तेरो छोराको भिसा रोकावट गरेको मै र तेरो श्रीमानलाई टाढा बनाएको मै भनेर त्यसरी भनिसकेपछि त्यो म्यामले भन्नुभयो, तैँले मेरो श्रीमानलाई टाढा बनाएर तेरा छोरा र तेरा छोरीको चाहिँ राम्रो भएछ र भन्दा छैन नि, राम्रो त भएकै छैन नि भन्दै आफूले रोयो। अरूलाई खाल्डो खन्न आफै परिन्छ भन्ने वचन पुरा भयो कि भएन हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरको राज्यमा अडाएर खडा हामी भयौँ भने, परमेश्वरलाई जिम्मा दियौँ भने त्यो दोस्रोवालाले खाल्डो खने पनि आखिरी आउने ठाउँ त परमेश्वरको महिमामै हो। हे पृथ्वीका पल्लो छेउका हो, मतिर फर्का, हरेकले मेरै अगाडि घुँडा टेक्नेछन्, परमेश्वरमा मात्रै शक्ति र सामर्थ्य छ भन्ने वचन आज परमेश्वरले पुरा गर्नुभयो पिता। यसमा पनि हजुरलाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस कारणले धेरैभन्दा धेरै चनाखो हुनुहोस्, धेरैभन्दा धेरै अन्य भाषा गर्नुहोस्। हिजो बिहानदेखि अझ दिन प्रतिदिन भरमा सेकेन्ड भरमा मान्छे खाली भएको समय छैन। जुन चिज खाइरहनु भएको चिज थियो आज गवाई दिनुभयो। मैले किन एउटै मान्छेलाई लाग्दो हो गवाई सधैँ किन दिइरहनुहुन्छ? कतिजना कुलतमा लागेका हुन्छन्, कति मानिस बेविचारमा लागेका हुन्छन्, कतिलाई क्यान्सरको पीडाभन्दा पनि घरको तनाव भएको हुन्छ। त्यही सिलसिलामा परमेश्वरको योजना अनुसार बादल म्यामले प्रश्न पार्नुहुन्छ भन्ठानेको थिएँ, अझ पनि कमी भयो। किनकि गवाई ठुलो हुँदा अलिकति समय लिँदा पनि केही फरक पर्दैन, हामीले त्यसमा बुझ्नुपर्ने हुन्छ। दिनको 10,000 पैसा सकेर कुलतमा लागेर दोस्रोवालाले राखेको रहेछ। गएको एक हप्ता अगाडि मलाई परमेश्वरले सपनामा देखाउनु भयो, एक हप्ता नि भएको छैन। पिता यो के हो त? हजुरको सन्तान अहिले पनि परमेश्वरको महिमामा हिँडेर यो छ त? मलाई त्यो देखाइदिनुहोस्, मेरो आत्मा गवाइदिनुहोस्। मेरो सम्पत्ति भनेको यो भगवान टेकेर रोएका र आएकाले हाँसेर गएको मेरो लागि ठुलो सम्पत्ति हो, मलाई अरू केही चाहिँदैन। जस्तो म रोएर तर्तिएर बसेको थिएँ एउटा श्रीमानको अभावमा, किनकि हरेक कुरामा एउटा श्रीमानले साइड लगाएको व्यक्तिलाई टोल समाज घर परिवारले हेर्ने नजर कति टाढा हुन्छ।
आज श्रीमानलाई परमेश्वरले मेरै पासमा नजिकै हिँड्ने सँगै हिँड्ने बनाउँदा त्यही परिवारले हेर्ने नजर कति हुन्छ। आज मैले खुद प्र्याक्टिकल गरेको व्यक्ति हुँ। त्यसै गरी दोस्रोवालाई ड्राइभ गरेको छ पिता, त्यो मन चेन्ज गराइदिनुहोस् भनेर मैले जब सपना देखेपछि उहाँको म्यामलाई फोन हाने, म्याम हजुर घर आउनुहोस्। जब अघिल्ला दिन आउनुभयो अनि मैले ईश्वरसँग मागेँ, तैपनि झुटो बोलिरहनु भयो। कुलत बाटो छोडिसकेको व्यक्तिले एउटा सानो झिनोमा पनि अल्झी कसरी रहनुभयो पिता, त्यो त मेरो आत्मा चाहियो, मलाई दिनुहोस् गवाई, मेरो सम्पत्ति भनेको तपाईँको सन्तानले हाँसेर नाचेर खुसी भएको र म जोडी भएर हिँडेको मैले देख्न पाऊँ भनेर यसरी मागेको थिएँ। भोलिपल्ट बेलुका घरमा आउँदा त्यो नराम्रो तत्त्व मेरै अगाडि फालेर अफिसबाट आउँदा घरमै लिएर आएर दिने योग्य परमेश्वरले बनाइदिनु भयो। त्यस कारणले सानोमा नघुमिनुहोस्, दोस्रोवालालाई मौका नदिनुहोस्, उसको सप्लाई उसले गरिरहन्छ, हजुर आफै चनाको हुनुहोस्। हाम्रो गोमा म्याम भन्नुहुन्थ्यो, मैले यथार्थ गवाई बताउँथेँ, मैले दुःख पाएको गवाई मैले सेयर गर्दा उहाँको जीवन कहानी, उहाँले परिवर्तन उहाँ आफै हुनुभयो भने घर परिवर्तन त हामी परिवर्तन भयो भने घर परिवर्तन अवश्य 100मा 100 हुन्छ भन्दै यसरी घरमा आउँदै जानुभयो। उहाँ त सही हुनुहुन्छ, उहाँ त असल हुनुहुन्छ। मेरो श्रीमानले त बिहे गरेकै दिनदेखि जाँडो त्यस्तै खाएर टाढा हुनुभएको होइन, दोस्रोवालाले मबाट टाढा बनाएको रहेछ। मन खराब थिएन, असल मन थियो, तर उहाँको परिवारलाई त उहाँले केही बोल्ने, हाँस्ने, रमाउने, खुसी हुने केही थिएन भने मसँग भएन भन्ने मैले के विश्वास गर्नु, मैले के आशा राख्ने, के खोजी गर्ने भन्दै म पनि आफ्नो सोले काम गर्दै हिँडेको अवस्था थियो भने आज टाढा बनाउने दोस्रोवाला रहेछ, नजिक बनाउनु भयो परमेश्वर भन्दै अगाडि बढ्दै जाँदा म खुसी भएँ भने, मलाई शान्ति दिनुभयो भने हजुरहरूलाई नि दिनुहुन्छ भन्दै गोमा म्यामलाई हजुर परिवर्तन हुनु, हजुर चनाको हुनु, जुस खाएको देख्नु, अगाडि बढ्नुहोस्, केही कुरा नहेर्नुहोस्। मैले एक दिन हो दुःख थियो उहाँलाई, तर मैले कहिले 1000 पनि दिइनँ। किन दिइनँ भन्दा उहाँ ममा भरोसा पर्नुभयो भने उहाँको बाटो खुल्दैन। मैले आएका दिन पेटभरि पारेर दिएँ भने गएका दिन पिता आज पेट भर्नुभयो भने भोलि मलाई पिताले भर्नुहुन्छ भन्ने उहाँ ईश्वरमा भरोसा रहनुहुन्छ भन्दै अवस्था नाजुक देख्दाखेरि पनि मैले 1 रुपियाँ पनि दिइनँ। किन दिइनँ भन्दा म एक दिन दिन्छु, 2 दिन दिन्छु, 3 दिन दिन्न, सधैँ दिने ईश्वर थियो नसक्यो भने ईश्वरले सधैँ दिनुहुन्छ। ईश्वरमा सधैँ अगाडि बढ्नुभयो भने, अन्य भाषा प्रार्थना गर्नुभयो भने उहाँको जीवनमा कायपलट परमेश्वरले गराउनुहुन्छ भन्दै माग्दै जाँदा आज त्यही श्रीमान श्रीमती म जोडी भएको देख्न पाइयो। त्यस कारणले धेरै चनाको हुनुहोस्। जति पनि छोरा हुनुहुन्छ यहाँ श्रीमतीलाई दुःख दिएको नसोच्नुहोस्, श्रीमतीको भित्रको ईश्वरलाई मैले दुःख दिएकिराखेको छु, म ईश्वरबाट गिरिराखेको सोच्नुहोस्। श्रीमती हुनुहुन्छ, अझ पनि म श्रीमान हो, हिजो यो गरेको थियो अब पनि यो चाहियो भन्ने मन नबनाउनुहोस्। प्रेमको आत्मा माग्नुहोस्, मन परिवर्तन गराइदिनुहोस् भनेर माग्नुहोस्। हिजो मेरो बिहा गरेर श्रीमान हुनुभएको ईश्वर तपाईँको छोरो तपाईँको हातमा सुम्पेको छु, जसरी यी आँखाका परेला चलाउनु भएको छ, जसरी यी हातका औँला चलाएको छ पिता, हजुरले जसरी खुट्टाका पाइला हजुरले बढाउनु भएको छ, त्यसरी श्रीमानको मनलाई तपाईँले ड्राइभ गर्नुहोस्, सोचलाई तपाईँले ड्राइभ गर्नुहोस्, बोलीलाई तपाईँले ड्राइभ गर्नुहोस् भनेर परमेश्वरसँग माग्नुहोस्। सबै काम गर्ने परमेश्वर हजुरहरू आनन्द रमाउनुहोस्, खुसी हुनुहोस्। जहाँ ढुक्क त्यहीँ सुख परमेश्वरले वचनमा बोल्नु भएको छ, त्यो वचन पालना गर्नुहोस्। आपद विपद र कष्ट कसैलाई नआउने होइन, तर हामी सच्चाइमा आएर खराब काम गरिरहन्छौँ भने यहाँ हजार हजारौँ वर्ष आए पनि हामीले पाउँदैनौँ। हिजो एउटा मोबाइलमा पोस्ट देख्दा मानिसको मन कस्तो छली, रातभरि करायो दक्षिणै हरायो भन्थे हिजोका दिनमा। 11 वर्ष सुशीला म्यामको पासमा बसेर हप्ताको चारै दिन महिमामा जुटेर पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा परमेश्वरको महिमा हिँडेको व्यक्ति आज पुरा सांसारिकमा फर्केको देख्दा पिता कसले फुल्ला जिन्दगीमा, कहिले दिमाग आउला, कहिले सोच आउला, मानिस कति छली हुँदो रहेछ, के देख्नु भएको थिएन। उहाँको जीवनमा क्यान्सर तयारी भएको थियो। त्यसै गरी आज पनि क्यान्सर तयारी भयो, उहाँले गवाई दिनुभयो, तर 4 वर्ष त्यो क्यान्सर अहिले छातीको क्यान्सर हुनुभन्दा अगाडि सच्चाइ जुटेको व्यक्ति सच्चाइ जुट्न छोडेपछि हस्पिटलमा गएर क्यान्सरको छाती काटेर फालेपछि अनि किमो लगाएको तडपिएको त पीडा खाएपछि ओछिनमा सुतेको आफू भोक लाग्दा श्रीमानले नहेरेको अवस्था भइसकेपछि परिवारबाट लत्ताइसकेपछि बल्ल फेरि चेतन खुलेर ईश्वरमा डुब्नु भएको होइन हजुर। त्यो कसैले भोग्नु नपरोस्, कसैले भोग्नु नपरोस्। त्यस कारणले सधैँ जुट्नुहोस्, अगाडि बढ्नुहोस्, चारैतिरको कामलाई ब्याक साइडमा राख्नुहोस्। ईश्वरको काम मैले गरेँ भने मेरो काम ईश्वरले गर्नुहुन्छ, म सधैँ अडाएर खडा ईश्वरको काममा गर्छु भनेर अगाडि बढ्नुहोस्। जब पैसाको पछि लाग्नुहुन्छ शैतानको पछि लाग्छ, जब ईश्वरको पछि लाग्नुहुन्छ पैसा तपाईँको पछि लाग्नु लाग्छ। हामीले हिजोको दिनमा सपनामा देख्दा विपनामा मलाई रियालिटी परमेश्वरले पुरा गर्नुहुन्थ्यो। त्यसै गरी हिजो श्रीमान मबाट टाढा हुनुभयो, कन्ट्याक्ट बिन हुनुभयो, अब श्रीमान कन्ट्याक्ट हुनुभएको छ, समस्याको लागि मेसेज गर्नुभएको छ, आशीर्वाद पठाउनु भएको छ। अब शैतानले फेरि गलत बाटोमा ड्राइभ गरिराखेको छ। अनि हामीले अब दुःख नपाए कसले दुःख पाउँछौँ? आफू सोचमा छैनौँ भने जन्मेको एक्लै मर्ने पनि एक्लै हो। यत्रो समय यत्रा पीडा खपेर बस्यो भने अब कन्ट्याक्टमा आइसकेको मान्छे भोलि परिवर्तन हुँदैन त, भोलि नेपालमा आउँदैन त, भोलि हाम्रो लागि साथ दिँदैन त, दिनुहुन्छ भनेर धैर्य गरेर बस्यौँ भने हामीले सुख र शान्ति आनन्द पाउँछौँ। एकचोटि म भन्छु, हजुरहरू गाउँबाट काठमाडौँमा आउनुभएको छ, अनि गाउँमा जाँदाखेरि गाउँमै सजिलो देख्छु मैले। किन देख्छु भन्दाखेरि गाउँमा भए आफ्नो बारीको तरकारी हरेक ओरिजिनल चिज टिपेर खाएर बस्न पाइन्छ, काठमाडौँमा पाइन्छ त हजुर? बच्चाको फी भनौँ, तरकारी भनौँ, भाडा भनौँ, तनावै तनाव। गाउँमा तनाव छ त? छैन नि। त्यस्तै हो विदेशमा पनि हजुर। त्यहाँ पनि यहाँ काठमाडौँभन्दा विदेशमा झन् भाडा महँगो छ, भाडा तिरो रेगुलर काम हुँदैन। कति पीडा छ, कति चिन्ता छ, त्यो ठाउँमा आफू बस्नुहोस्। जसरी काठमाडौँमा तडपिनु भएको छ त्योभन्दा डबल भाडा महँगो हुन्छ, डबल चिन्ता विदेशमा हुन्छ। तैपनि पैसा पठाउनु भएको छ, मैले म आफू परिवर्तन हुनुपर्छ भनेर मन बनाउनुहोस्, पठाएका पैसा जतन गर्नुहोस्। चुइने झोला परमेश्वरले टालिदिन्छु भन्नुभएको छ। अब पनि बुद्धि नलगाउनुहोस्, अब पनि दिमाग लाएर नहिँड्नुहोस्, परमेश्वर मलाई चलाउनुहोस् भनेर अगाडि बढ्नुहोला। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सबै समस्या ईश्वरलाई दिनुहोस्, गवाई पाएको छैन नभन्नुहोस्। यहाँ आइसकेपछि